पहिला चाहिँ अब अलि इतिहासको कुरा पनि गरौँ। यहाँ चाहिँ एउटा धर्मशाला थियो, हाम्रै बाबुबाजे सन्तानहरूले बनाएको धर्मशाला। अनि यो पछि चाहिँ 72 सालको भुइँचालोले जीर्ण भएर ढल्यो। अब यसको यो युगमा त्यो धर्मशालाको खासै काम पनि नआउने भयो। अब यसलाई चाहिँ रूपान्तरित ढङ्गको चाहिँ एउटा धर्मशालै बनाऊँ, मन्दिरमा परिणत गरौँ भनेर यो मेरै पहलमा चाहिँ अब स्थानीय निकाय गठन भएपछि 2075 सालमा अनि यो गाउँपालिका वडापालिकाको पनि यहाँ लगानी छ, 3 लाख रुपियाँ बजेट पाइयो। त्यसबाट चाहिँ अब पुग्ने गरी त होइन, तर हामीले श्रम पनि गऱ्यौँ, दुःख सुख मन्दिर गतिलो नभए पनि अब बजेट अनुसारको शक्ति अनुसारको यस्तै खालको मन्दिर चाहिँ बन्यो। त्यसपछि अब यहाँ सुरुवातमा यहाँ आरती सामुदायिक संस्था भनेर त्यस मेरै अध्यक्षतामा चाहिँ चलेको एउटा संस्था छ, त्यसले आयोजना गरेर यहाँ 3 वर्ष हामीले आरती सामुदायिक संस्थाको आयोजनामै मेला चलायौँ। त्यसपछि यहाँ रामनवमीमा पनि यहाँ 6-6 महिनामा कृष्ण अष्टमीमा मेला लाग्छ, अनि रामनवमीमा पनि यहाँ पूजा लाउने गर्छु। त्यो चाहिँ मेरो व्यक्तिगतै अब सामान्यतया पूजाआजा 6-6 महिनामा चलाउँ भनेर त्यो पनि गर्दै आएको। र अहिले चाहिँ यो पुरुषोत्तम मास भएको चाहिँ यतिखेर योभन्दा अगाडि भयो कि भएन यति ख्याल भएन। योपालि पुरुषोत्तम मास भएको हुनाले अब यहाँ दुईवटा यो मन्दिर व्यवस्थापन समिति पनि छ, त्यसको पनि अध्यक्षता मैले नै गरेको छु। अनि फेरि यो आरती सामुदायिक संस्था भनेर पनि त्यसको अध्यक्षता मैले गरेको भएर यो मन्दिर व्यवस्थापन समिति तथा चाहिँ आरती सामुदायिक संस्था दुईटाको संयुक्त चाहिँ आयोजनामा आज यो पुरुषोत्तम पूजा लाएर यस्तो धार्मिक क्षेत्रलाई चाहिँ अब बढावा दिनका लागि हामीले यो गरेका छौँ। अब यहाँ यो धर्मशाला जुन बनेको जग्गा थियो, धेरै एरिया प्राङ्गण थिएन, धर्मशाला मात्रैको जमिन चाहिँ नापी नै थियो, धर्मशालाकै नाममा नापी भएको हुनाले हामीले त्यही ठाउँमा निर्माण गऱ्यौँ। पछि चाहिँ अब जग्गा परिसर कम्ती भयो भनेर हामीले अब यहाँ सशुल्क निःशुल्क त पाइँदैन, यहाँ खेत एकदम धान हुने खेत हो। अनि चाहिँ एकजना थोरै जमिन भएका चुलबहादुर खड्काज्यूको चाहिँ यो खेत हो। अनि उहाँसँग आग्रह गरेर हामी सशुल्क दिनुहोस् भनेर 1 रोपनी जग्गा 2,30,000मा हामीले किनेका छौँ। अब तिर्नलाई पैसा, अब त्यही हो, पैसा तिर्नको लागि यस्तै योजना आउँदाखेरि अलिअलि बचाएर काम गरेर थोरै बजेट पैसा दिएर अलिक पैसा बचाएर तिर्दै अझै हामीले 1 लाख रुपियाँ तिर्न बाँकी छ। अब आउने योजनामा पनि त्यसै गरेर तिर्ने भन्ने उद्देश्य छ र पास गर्न बाँकी छ। हामी संस्था दर्ता चाहिँ गरेका छौँ।
हजुर।
आउँदाखेरि यहीँनिर प्राङ्गण पनि बनाउँ, यहाँ चियापान गरेर जानको लागि भनेर अनि यहाँ सहयोगहरू पनि अब भइरहेको छ। पहिला पनि अब मन्दिरको लागि पनि 3 लाख रुपियाँ चाहिँ गाउँपालिकाले वितरण गरेको हो। यहाँ थोरै यो प्राङ्गण विस्तारको लागि पनि 2 लाख 2.5 लाख जति पैसा आयो। थोरै काम गऱ्यौँ, अझै काम बाँकी छ। यसपालि पनि अब यहाँ एउटा धर्मशाला बन्ने कार्यक्रम छ, त्यसको लागि 4.5 लाख रुपियाँ गाउँपालिकाले छुट्याएको भन्ने बुझाएको छ। र यहाँ प्रदेश सरकारको पनि दृष्टि परेको अवस्था छ। यो मन्दिरलाई अझै भव्य बनाउन सकिने हो कि भन्ने आशाका साथ चाहिँ अब प्रदेश सरकारको पनि यसमा दृष्टि छ। यस अब खुसी छु।
हजुर।